हामी के हाल्दैछौँ अहिले?
Calcium carbonate.
Calcium कार्बोनेटले के पनि भनिन्छ अरे? चुनढुङ्गा, होइन? क्याल्सियम कार्बोनेटको अरू सूत्र के अरे?
CaCO3.
CO.
CaCO3.
असल त सिओ अम्ल हो, हाइड्रोक्लोरिक अम्ल होइन, फिक्का खालको हाइड्रोक्लोरिक अम्ल। यसलाई राखौँ। राख्दाखेरि पक्कै पनि यसले रासायनिक प्रतिक्रिया गर्छ, गर्छ कि गर्दैन? गर्छ। हामी यो थिसल फनेल हो के अरे, हो कि नै? थिसल फनेलबाट डाइल्युट फिक्का खालको हाइड्रोक्लोरिक अम्ल हामी हाल्दैछौँ, होइन? हाइड्रोक्लोरिक अम्ल ग्यासको मुखमा लैजाँदैछु मैले। हेर के भन्छ, ग्यासको मुखमा लैजा चहकिलो भनेको प्रकाश शक्ति धेरै दिनु पऱ्यो कि होइन र?
बलेछ।
हेर त कार्बन बन्यो कि बनेन? हेर त कार्बन त्यो हेर त पुरै कार्बन बन्यो, चहकिलो बन्यो।
बन्यो।
अब यता राखौँ, यता साइडमा राखौँ। बल्यो बल्यो बलेन नि त खै, यता कार्बन डाइअक्साइड ग्यास छैन, कम छ नि, छ कि छैन?
मात्रै भयो।
यता उल्टा छ, हेर त। भनेपछि प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बन्यो नि, बनेन र? हामीले के के गर्यौँ मैले फेरि लास्टमा भन्छु विद्यार्थी भाइ बहिनीहरू। फेरि अन्तिममा सबभन्दा पहिला हामी उल्फ बोतलमा क्याल्सियम कार्बोनेटका धुलोहरू राख्छौँ, क्याल्सियम कार्बोनेटका धुलो राख्छौँ, हो। त्यो राखिसकेपछि के गर्छौँ, यो डेलिभरी ट्युबलाई रबर कर्कको सहायताले हामी फिट गर्छौँ, हो। त्यसपछि यहाँ थिसल फनेल त अलरेडी फिट हुन्छ हाम्रो, हो कि होइन? तिमीहरूको यो थिसल फनेल चाहिँ विद्यार्थी भाइ बहिनीहरू यसरी फिट गर्दाखेरि अलिकति तल चाहिँ हुनुपर्छ है। यो थिसल फनेल तल किन आउने, यो डेलिभरी ट्युबले माथि किन राख्ने, त्यो म अहिले भन्छु। त्यहाँ क्याल्सियम कार्बोनेट राखिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि थिसल फनेलबाट हामी के गर्छौँ, फिक्का हाइड्रोक्लोरिक अम्ल यहाँबाट राख्छौँ, होइन र? राखिसकेपछि त्यहाँ के हुन्छ, हामी डेलिभरी ट्युबलाई ग्यास जारमा यसरी घुसाउँछौँ, हो कि होइन? घुसाउँदाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि त्यहाँ रासायनिक प्रतिक्रिया हुन्छ, हो। रासायनिक प्रतिक्रिया भइसकेपछि यहाँ ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा हुन्छ। यसलाई कसरी जम्मा गरिन्छ त भन्दाखेरि यहाँ ग्यास जारमा भएको हावालाई माथितिर विस्थापन गराएर यहाँ भएको भरिएर रहेको हावालाई माथि धकेल्छ, विस्थापन गर्छ। त्यसपछि त्यहाँ कार्बन डाइअक्साइड ग्यास जम्मा हुन्छ, किनकि त्यो गरम हुन्छ, हो कि होइन? अनि त्यसपछि हामीलाई यसले कसरी परीक्षण गर्न सकियो त? परीक्षण गर्दाखेरि भिजेको निलो लिटमस पेपरलाई यहाँ मुखमा राखियो, त्यो निलो रङमा, निलोको रातो रङमा परिवर्तन भयो, हो कि होइन? हो कि होइन? परीक्षण गर्ने तरिका। अर्को तरिका भनेको बलिरहेको सलाईको काठीलाई त्यो मुखमा लैजाँदाखेरि त्यो निप्ने हो के अरे, त्यो ग्यास रातो रङमा परिवर्तन भएको थियो, अलि सुकिसक्यो, यो रातो रङमा छ, छ कि छैन? प्रमाण यहाँ पनि छ, रातो रङमा चेन्ज भएको, हो कि होइन? एउटा त्यसरी परीक्षण गरियो। अर्को फेरि बलिरहेको म्याग्नेसियमको रिबनलाई त्यहाँ राख्दाखेरि ग्यास जारको मुखमा राख्दाखेरि झन् चहकिलो भएर बल्छ भने त्यहाँ CO2 gas छ भने
डुब्ने गरी अलिकति डुब्ने गरी राखिएको छ भने अनि डेलिभरी ट्युबलाई अम्लसँग नडुब्ने गरी राखिएको छ, किनभने अम्ल त्यहाँ र हाइड्रोक्लोरिक अम्लबिच रासायनिक प्रतिक्रिया भएर उत्पादन भएको कार्बन डाइअक्साइड ग्यास त्यो ग्यास जारमा बलिरहेको म्याग्नेसियमको रिबनलाई ग्यास जारको मुखमा लैजाँदा के भएको थियो साथीहरू?
झन् चहकिलो बलेको छैन र?
बलेको छ कि नै सेतो? यसलाई नै म्याग्नेसियम अक्साइड भनिन्छ।
गुड।
हामीले प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि हामीले उल्फा बोतल अनि डेलिभरी ट्युब अनि ग्यास जार थिसल फर्नेसहरूको निर्माण गरी अनि हामीले थिसल फर्नेसदेखि हामीले फिका हाइड्रोक्लोरिक अम्ल हाल्यो अनि त्यसपछि त्यसमा उत्पादन भयो कि नै भनेर परीक्षण गर्नको लागि हामीले एउटा निलो भिजेको निलो लिटमसको पेपरलाई ग्यास जारको मुखमा राख्दाखेरि रातो रातो रङमा परिवर्तन गरेको थियो। अनि त्यसपछि हामीले बलिरहेको म्याग्नेसियमको रिबनलाई बालेर ग्यास जारको मुखमा लैजाँदाखेरि झन् चहकिलो भएर बलेको थियो।
बोतलमा फिट गरियो र डेलिभरी ट्युब फिट गरियो। त्यसै गरी हामीले
कहाँबाट हालियो हाइड्रोक्लोरिक अम्ल?
थिसल फनेलबाट हालियो र हामीले ग्यास जार, डेलिभरी ट्युब ग्यास जारमा राखियो।
थिसल फनेलबाट।